बसिदिनुहोस् प्लिज।
आज प्रत्यक्ष रूपमा
त्यही त, उनीहरू स्पष्ट जवाब दिन सक्दैनन् र त उनीहरूलाई नेता भनेर भनिएको। नेताहरूले जनताहरूले आफू एउटा भर्खरको चाहिँ युवाको मानसिकतामा पनि नेता भन्ने बित्तिकै कामै लाग्दैन भन्ने भइसक्यो। उनीहरू त्यही बाङ्गो टिङ्गो जवाब दिएर यस्तै खालको कुरा घुमाउन सकेर घुमाउरो कुरा गरेर
पत्रकार साथीहरूले पनि अलिकति फिजिकल डिस्टेन्स राखिदिउँ होइन, त्यो भयो भने सबैलाई सजिलो हुन्छ।
स्पष्ट बोल्ने एकदम जनताको लागि एउटा अधिपत्य रहेको स्पष्ट बोल्ने एउटा लिडर औचित्य के पनि हुँदैन। तैपनि नेताहरू नै हुन् प्रश्न उनीहरू बाहिर हुन अरू सडक उनीहरूलाई औचित्यहीन व्यक्तिहरूलाई त्रासमा छन्, त्राइमाममा छन्। अब भोलि भरे राति 12 बजे के हुने हो भन्ने कुरो यिनीहरूलाई अब आफ्नै दरको, आफ्नै कुर्सीको र आफ्नै जिन्दगीको र अब आफ्नै चाहिँ नि भनौँ न एउटा अस्तित्व र भविष्यको पनि यिनीहरूलाई आश छैन। यिनीहरूलाई त्यही भएर चाहिँ अब नेताहरू।
हस्, thank you भाइ।
उल्टै नै हो, तपाईँलाई भेटाउन बिहान मैले।
फिजिकल डिस्टेन्स राख्नु तपाईँहरू।
अहिले ह्यान्ड्स लगाउनु भएको छ कि?
फिजिकल डिस्टेन्स राख्नुहोस्।
अघि आएको भए म तपाईँलाई भेटाइदिन्थेँ। अब अहिले मैले चाहिँ यहाँ एसोसिएसनको के अध्यक्षलाई पनि बोलाएँ, अनि यता चाहिँ पब्लिक हेल्थ एसोसिएसनको मान्छेलाई पनि बोलाएँ।
अलि पछाडि पछाडि गइदिनुहोस् अनि डिस्टेन्स
अब उहाँले ह्यान्ड्स
पछाडि पछाडि
थाहा छैन यो।
हजुरहरू पनि नटाँसेर बस्नु, हजुरहरूको हातमा क्यामेरा छ भन्ने मलाई लाग्दैन।
Thank you so much, Bhutan. Thank you so much, Bhutan.
Krishna मन्दिरमा एउटा चलचित्र जगतमा स्थापित व्यक्तित्व हजुर उपस्थित हुनुभएको छ, के का लागि होला?
अहिलेसम्म त सबैलाई थाहै हुनुपर्ने हो, जुन यो कोभिड-19को राम्रो व्यवस्थापन भएको छैन, त्यसकै विरोधमा यीले एक आमरण अनसन सत्याग्रह सातौँ दिन भइसक्यो र त्यसकै सोलिडारिटीमा म यहाँ उपस्थित छु।
हजुर, एउटा कर्मशील नेपाली युवा, राष्ट्रका कर्णधार भनिन्छ युवालाई। युवाले चाहे जस्तो सोचे जस्तो देश भएन, सामान्यभन्दा सामान्य माग राखेर सत्याग्रह गर्नुपर्ने स्थिति किन आयो होला त?
पक्कै पनि अब जुन हिसाबले राज्य चलिरहेको छ र जुन हिसाबले भ्रष्टाचार भइरहेको छ र व्यवस्थापन भएको छैन, विशेष गरी अहिले यो अवस्थामा जब कि हाम्रो राम्रो।
क्वारेन्टिनको व्यवस्था हुनुपर्थ्यो या सबैको राम्रो म्यानेजमेन्ट हुनुपर्थ्यो। त्यो नभएको कारणले नै अब कति नै भयो है। अब अङ्ग्रेजीमा भनिन्छ इनफ is enough, त्यही नै भएर हामी सडकमा
इतिहासकै सबैभन्दा शक्तिशाली सरकार छ भनिन्छ, यो सरकारले चाह्यो भने गर्न नसक्ने केही छैन, तर सामान्यभन्दा सामान्य काम पनि गर्न सकिराखेका छैन, किन यस्तो हुन्छ?
त्यो प्रश्न म उहाँहरूलाई नै सोध्न चाहन्छु, त्यसको मेरो मसँग त्यो जवाब छैन। हामी पनि त्यही जवाबकै खोजीमा छौँ।
हजुरहरूले सजेस्ट गर्नु पर्यो भने सरकारलाई के सजेस्ट गर्नुहुन्छ? के के चाहिँ कसरी कसरी गर्दाखेरि युवाहरूले चाहे जस्तो तपाईँहरूका मागहरू, उहाँहरूले उठाउनुभएका माग चाहिँ सम्बोधन हुन सक्लान्?
अस्ति यिनले पनि एउटा इन्टरभ्यूमा मेन्सन गरेको थियो, यो समय त हिरो बन्ने समय हो, राम्रो काम गरेर देखाउने गर्नै सकेको भए, तर किन भइरहेको छैन र कसरी भइरहेको छैन भनेर हामी बुझ्दैनौँ होला, ठिकै छ, तर गर्नु नसक्ने त होइन नि, गर्न त सकिने काम हो नि यो गरियो भने। त्यसको बावजुद पनि भइरहेको छैन र हामी पनि त्यसकै उत्तरमा छौँ, किन भइरहेको छैन, किन गर्न सकिरहेको छैन। भ्रष्टाचार आफ्नै ठाउँमा छ, म्यानेजमेन्ट नहुनु आफ्नै ठाउँमा छ, तर त्यसलाई किन व्यवस्थित गर्दै लाउनु नसकेको हो त भन्ने हाम्रो पनि ठुलै प्रश्न हो।
आम नागरिकहरू चर्चा गर्ने गर्छन्, एनालाइसिस गर्ने गर्छन्, राज्य सत्ता कमिसन र भ्रष्टाचार र घुसखोरीमा चुडुम्म डुब्यो, त्यही कारणले गर्दा जनताले सोचे जस्तो खोजे जस्तो प्रत्याभूति सरकारबाट पाउन सकेन भन्छन्। हजुरलाई विश्वास लाग्छ यो कुरा?
वेल, अब त्यो डेप्थमा मैले बोलिराख्नु उचित पनि नहोला होइन, तर जतिसम्म मेरो ज्ञान अनुसार र मेरो नलेजले अनुसार मैले भन्ने हो भने चाहिँ पक्कै पनि केही न केही गडबडी छ, त्यसले गरेर यो राम्रो व्यवस्थापन भइरहेको छैन। अहिलेको लागि म त्यति नै हो।
म हजुरसँग अन्तिम प्रश्न राख्न चाहन्छु। हजुर एउटा चलचित्रको स्थापित नायक हुनुहुन्छ। लकडाउनको कारण र कोभिड-19को कारणले चलचित्र जगत त धाराशायी भयो भयो, सँगसँगै चलचित्रमा काम गर्ने कलाकारहरू, आर्टिस्टहरू अब सङ्कटमा परे, उनीहरू पलायन हुनुपर्ने स्थितिमा पुगिसके भनेर भनिन्छ। हजुरलाई चाहिँ कस्तो लागेको छ? के छ खासमा चलचित्र जगतमा चाहिँ कस्तो असर पारेको छ?
चलचित्र जगतमा मात्र होइन, अहिले आएर सबै क्षेत्रमै यो भाइरसको कारणले गाह्रो त भइ नै रहेको छ होइन। म एउटा चलचित्रकर्मीको साथसाथै एउटा होटल व्यवसायी र रेस्टुरेन्ट व्यवसायी पनि हुँ, र त्यसमा पनि मलाई धेरै मर्का परेको छ। अभियसली मलाई मात्र होइन, सबैलाई परेको छ। तर त्यो भन्दैमा अब हामीले यही हो, अब सिद्धियो, अब हामी पलायनै हुनुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ, किनकि अरू धेरै काम मतलब किसिमको कामहरू गरेर या अब म रङ्गमञ्च र चलचित्र गर्छु, त्यो अब रङ्गमञ्च अहिलेको समयमा गर्नु उचित नहोला, तर राम्रो चलचित्र बनाएर या लघु चलचित्र बनाएर मैले अझै पनि भनौँ सामाजिक सञ्जालमा हालेर मेरो काम मैले देखाउने ठाउँहरू अझै पनि बाँकी छ। त्यसैले म हार चाहिँ मानेको छैन।
हामीलाई महत्त्वपूर्ण कुराकानीको लागि समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ हजुरलाई। हस्, thank you.
के छ?
बिएनपीमा भएर।
राम्रो अभियानमै लागेको युवाहरूको
भौतिक दूरी कायम गरौँ।
प्लिज एउटा गरिदिनुहोस् हजुर, प्लिज एउटा मेन्टेन डिस्टेन्स मेन्टेन प्लिज गरिदिनुहोस्।
साथीहरू, भौतिक दूरी कायम गरिदिनु होला।
भौतिक दूरी कायम गरिदिनुहोस्। हल्का डिस्टेन्स मेन्टेन गरिदिनुहोस् प्लिज। भौतिक दूरी कायम गरिदिनुहोस्।
एउटा प्रेसबाट प्लिज उ गरिदिनुहोस् हजुर, प्लिज उता गएर उभिदिनुहोस् प्लिज, एउटा कायम सार्वजनिक प्लिज, एउटा मेन्टेन डिस्टेन्स प्लिज, यहाँ एकदमै लागु छ हेल्थ प्लिज है, एउटा डिस्टेन्स चाहिँ यता प्लिज डिस्टर्ब नगरिदिनुहोस्। त्यहाँ पनि प्लिज सोसियल डिस्टेन्स मेन्टेन गरिदिनु होला।
प्रश्नको जवाब के चाहनुहुन्छ?
यही जवाब
जवाफ त तपाईँले त्यही दिनु।
त्यही त
भौतिक दूरी कायम गरौँ।
हामी लागौँ।
10 अर्बको हिसाब चाहिँ सरकारले बुझाउनु पर्ने भयो।
10 अर्बको हिसाब सरकारले देखाउनु पर्ने होइन।
यता भिड भयो सर, यता भिड भयो, आफैले बुझिदिनु होला है।
राष्ट्रताको सवालमा
भौतिक दूरी कायम गरिदिनुहोस् नि। सबैजना भौतिक दूरी कायम, भौतिक दूरी कायम गरिदिनुहोस्। पनि डेन्जरमा राख्नु। फेरि छुन पनि दिएन कि उता यसो टाढैबाट हेर्न पनि दिनु भएन कि।
ठिकै छ दिदी, नगराउनु पर्यो।